सामान्यतया पीडित पक्षले त पोस्टमार्टमको रिपोर्टमाथि पनि शङ्का गर्ने भइहाल्यो कि पैसा खाएर रिपोर्ट बदल्यो होला, अघि तपाईँले भन्नुभयो नि। सो यति धेरै पावरमा पुग्नेहरूले तथा नाम प्र्याक्टिस गर्दाखेरि कुनै एउटा पोइन्टमा तपाईँलाई शक्ति केन्द्रहरूको दबाब आयो, कुनै त्यस्तो भोग्नु भएको छ? भलै विज्ञान कहिले पनि शक्तिको अगाडि झुक्दैन, तर झुकाउने प्रयत्नहरू त गर्नेहरू त थिए समाजमा, हुन्छन् होइन?
हजुर
त्यस्तो खालको केही महसुस गर्नुभयो कहिले पर्यो?
हजुर, गरेको छु।
गरिनु भएको छ?
हजुर, दबाबमा म आफैले एउटा उदाहरण दिँदा चाहिँ म र मेरो छोरा चाहिँ यसो त्यो एउटा पसलमा चाहिँ अब समोसा खान भनेर चाहिँ हामी गयौँ। फर्किँदा चाहिँ एउटा पीडकको जसलाई चाहिँ अब एउटा केसमा चाहिँ मैले जाँचेको थिएँ, त्यसको रिपोर्ट चाहिँ अब मैले पठाइसकेको थिएँ, अनुसन्धानकर्मी मार्फत त्यो गइसकेको थियो अदालतमा। उहाँहरूको मान्छेले चाहिँ मलाई बाटोमै, त्यो त एउटा मुभी जस्तो भयो कि, म र छोरा हिँडिरहेका छौँ, एउटा गाडी आयो, मुभीमा त ठ्याक्क त्यो खोलेर धकेल्छ, मलाई त्यही आइहालिसक्यो। म मान्छे अब जिउ ढाल ठुलो भए पनि मेरो त्यति बेला मेरो भित्रको सातो उडिसक्यो, छोरा साइडमा छ।
सातो
मलाई त्यो कसरी रेस्पोन्ड गर्ने, तपाईँले हो यो फलानुलाई जाँचेको भनेर चाहिँ मलाई त्यहाँबाट एउटा स्वर आयो त्यहाँ त्यो गाडीबाट।
भन्यो।
मैले त्यति बेला मसँग त्यो झुटो बोल्ने अब किन बानी भएको भए सायद बोलिहाल्थ्यो होला।
हो हो।
अनि ठ्याक्क नाम पनि भर्खरै हालसालै हेरेको भएको भएर मलाई थाहा पनि भयो। अनि चाहिँ हजुर हो भने, त्यहाँ उसले केही गरे होइन, जेल नपरोस्, बुझ्नु भएको छ कुरा? अनि हजुर बुझेको छु। के लेख्नु भएको छ त्यसमा? हाम्रो भाइकोलाई चाहिँ भनेर लेख्नु है, भन्नुहोस् त्यहाँ अदालतमा नै। अनि त्यसपछि अब त्यति बेला के लेखेँ मलाई अहिले यादै भएन। अहिले त्यो अस्पतालको प्रशासनमा होला त्यो रिपोर्ट, त्यहीँ गएर बुझ्दा चाहिँ ठिक होला। यहाँ चाहिँ मलाई यो बाटोमा त मलाई केही पनि मेरो त्यसको बारेमा चाहिँ मलाई याद भएन भनेर मैले टेराएँ। त्यही पनि मेरो अनुहार चिनिराख्नु होला भनेर उहाँले आफ्नो नाम परिचय दिनुभयो। अनि त्यसपछि नमस्ते भन्यो, उहाँ आफ्नो बाटो लाग्नुभयो। म त्यसपछि घरमा गएपछि अब कसरी रेस्पोन्ड गर्ने त? अनि त्यति बेलै मैले चाहिँ प्रहरीलाई यसको बारेमा जानकारी गराएँ। डाक्टर साहब हजुरहरूलाई पनि त, हजुरहरू पनि एउटा साक्षी हो, हजुरहरूको पनि सुरक्षाको चाहिँ हाम्रो दायित्व छ, हजुरले आएर चाहिँ यसरी निवेदन लेखिदिएको होला, अनि त्यसपछि त्यही अनुसारले चाहिँ हामी अगाडि बढ्छौँ भनेर चाहिँ यो चाहिँ एउटा उदाहरण मात्रै।
This is unfortunate. This is unfortunate. सबै सेक्टरमा त्यो छ, सबै सेक्टरमा।
हजुर।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।